म हिन्दु हुँ, म हिन्दु हुँ, म हिन्दु हुँ भनेर 3 पटक शेरबहादुर देउवाले भन्नुभयो, यसको अर्थ के हो सर?
शेरबहादुरजीले हिन्दू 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 भन्नु, उहाँलाई कसैले गैर हिन्दू त भनेको छैन होइन। उहाँले हिन्दू भनेर किन स्पष्टीकरण दिनु परिरह्यो? अब अरू सबै राजनीतिमा सामाजिक, आर्थिक, राजनीतिक जो एजेन्डा हुन्छ नि, ती एजेन्डाहरू विहीन हुनुभयो उहाँ र अन्तिम अस्त्र चाहिँ अब धर्मको अस्त्र लिनुभयो।
के हो कारण, के हुन सक्छ?
धर्मलाई राजनीतिको आधार बनाउनु, धर्मको नाममा राजनीति गर्नु त यो त कमजोर मानसिकता, कमजोर परिवेशको सङ्केत हो होइन।
देउवाले म हिन्दु हुँ भनेका छन् नि, हिन्दू राष्ट्र चाहियो त भनेका छैनन्। हिन्दु हुँ भन्न पनि नपाउने देउवाले भन्ने तर्क गर्नेहरू पनि छन्।
होइन, हिन्दू त उहाँ हिन्दू नै हो, हिन्दू परिवारमा जन्मेको, हिन्दू परम्परा मान्ने, त्यसो उहाँलाई अहिलेसम्म भन्नै पर्दैन नि हिन्दू हो भनेर। उहाँले हिन्दू भनेको हिन्दू सेन्टिमेन्टल क्याच गर्न खोजेको, तर यो उहाँकोले बुझ्नुभएको छैन। यो हिन्दूको दोकान राप्रपाले पनि चलाइरहेको छ, तर दोकान चलेन, त्यसले अब उहाँको हिन्दूको दोकान चल्दैन। उहाँले त सनातनी भन्नुपर्छ,
सबै धर्मलाई सम्मान गर्छु भनेर पनि शेरबहादुर देउवाले भन्नुभएको छ।
त्यो त गर्नै पर्छ नि। हिन्दूत्व त पहिला पनि गरेकै हो, त्यो त के कुरा भयो र होइन। एउटा हिन्दू भए पनि हिन्दूले इस्लाम, क्रिस्चियन, बुद्धिस्ट, जैन, सिख सबै धर्मलाई समान दृष्टिकोण राखेर सम्मान गर्ने त त्यो छँदैछ। त्यो हाम्रो परम्परा पनि हो, हाम्रो नैतिकता पनि हो। हाम्रो
शेरबहादुर देउवा नेपाल आउने बित्तिकै उहाँले अर्को कुरा पनि बोल्नुभएको छ, ज्ञानेन्द्र शाहले त मलाई के गर्न सकेनन् भनेर भन्नुभयो।
अब यो ती एउटा आत्मरति कुरा मात्रै। अब ज्ञानेन्द्रको अहिले फेरि चर्चा गर्नु, अब कसले के गर्न सक्यो सकेन भन्ने चाहिँ सिद्धेका कुरा हुन्। अब अगाडि कसरी बढ्ने, अगाडि एजेन्डा के छ त? ज्ञानेन्द्रले केही गर्न सकेनन्, ज्ञानेन्द्र केही गर्न सकेन त उनी फेलियर भए त, र अहिले चाहिँ चतासित भए। अब ज्ञानेन्द्रको कुरा गरिरहेर उनको नालायकीपनको, उनको असफलताको मात्रै कुरा गर्ने होइन नि, आफ्नो सफलताको, आफ्नो डेस्टिनेसनको, आफ्नो चाहिँ लक्ष्यको कुरा गर्ने हो नि त। देशलाई कसरी उमलाउने, त्यत्रो जेएनजी आन्दोलनमा उहाँलाई त्यत्रो लखेटेका होइनन्। अनि उहाँ चाहिँ ज्ञानेन्द्रको भन्दा उहाँको कुन हविगत राम्रो भएको छ?
स्वागत पनि भयो नि त्यसै गरी शेरबहादुर देउवालाई।
स्वागत त उहाँका मान्छेहरू गए, 5-7 हजार मान्छे नभएका होइनन्, त्यो स्वाभाविक हो। अब भ्रष्टाचारको मुद्दा लाएर जेलबाट छुटिँदा पनि दसौँ हजार मान्छेले स्वागत गर्ने देश। अब यता के अरे एकजना छन् नि डन, दुईजना जेलबाट छुट्दा पनि हजारौँको मान्छे लिएर चाहिँ नारा गाजा बाजा गरेर चाहिँ लैजाने देश। एकजना विराटमा के अरे पोखरातिर थिए, मान्छे मारेर जेल छुटे परेका, पछि जेलबाट छुट्ने बेला चाहिँ गाजा बाजासहित निकालेका थिए। यो देशमा स्वागतको के अर्थ छ र होइन? स्वागत त जस्तालाई पनि हुन्छ नि।
अब शेरबहादुर देउवाको भविष्य, राजनीतिक भविष्य के होला?
अब शेरबहादुरको राजनीतिक भविष्य केही पनि छैन। हेर्नुहोस्, उनी चाहिँ आफ्नो जीवनको उत्तरार्धकालमा छन्, आफ्नो जीवनलाई चाहिँ सुखपूर्वक बिताउने उहाँको एउटै चाहना, पत्नी आरजु राणा र छोरोलाई चाहिँ हत्कडी नलागोस्, उनीहरूको सम्पत्तिमा चाहिँ चर्खाले धावा नबोलोस्, कानुनको कठघरामा उभिनु परोस् भन्ने मात्रै हो, अरू केही पनि छैन। उनका 5-7 जना जो चाहिँ भाइहरू छन् नि, तिनीहरूको चाहिँ पोलिटिक्स बचाउनलाई मात्रै उनी कसैको उच्काटमा त्यहाँ आएका हुन्, अरू केही पनि छैन।
काङ्ग्रेस फुट्दैन?
काङ्ग्रेस त के फुट्नु र, अब अहिले अदालतमा बिचरा दिन्छ। अब काङ्ग्रेस फुटे पनि
अनि विशेष महाधिवेशन रोक्छौँ भनेर, महाधिवेशन रोक्छौँ, आगामी महाधिवेशनलाई रोक्छौँ भनेर समूह लागि परिरहेछ।
त्यो त रोक्छु भन्नु एउटा कुरा हो, रोक्नु एउटा कुरा हो। अब जे भए पनि अब उनीहरूको उपयोगिता, शेरबहादुरजी भनेको उपयोगिता सिद्धिएको पात्र हुन्। अब त्यो पात्रलाई अगाडि ल्याएर चाहिँ म कङ्ग्रेसलाई अगाडि बढाउँछु भनेर सोच्छ भने त्योभन्दा महामूर्ख को हुन्छ? अब उनको उपयोगिता सिद्धियो पोलिटिक्समा, ओलीको पनि सिद्धियो, प्रचण्डको पनि सिद्धियो। अब धेरै मान्छेको यो राजनीतिक उपयोगिता सिद्धिएको छ। यो उपयोगिता सिद्धिएका पात्रहरूलाई लिएर फेरि चाहिँ यी पात्रलाई बोकेर हिँड्दा त फेरि आफू कहाँ पुगिन्छ त्यो पनि त उनीहरूले विचार गर्नुपर्ने हो नि त।
कङ्ग्रेसको नेतृत्व गगन थापाले नै गर्ने।
अब त एकदम गगनै हुन् नि, कङ्ग्रेसको मात्रै होइन, राष्ट्रिय राजनीतिको सेन्टरमा मियोमा नि अहिले गगन थापा छन्।
शशाङ्क कोइराला, निधि शेखर कोइराला,
उनी त सबै अब निरीह प्राणीको के कुरा गर्ने? शेरबहादुर चाहिँ
होइन, हामीले पनि सङ्घर्ष गरे, काङ्ग्रेसलाई यहाँसम्म पुर्याउनु हाम्रो पनि हात छ। आज हामीलाई चाहिँ इग्नोर गरेर अगाडि बढ्ने गगन थापा, गगन थापाको त उमेर छ, फेरि पनि सभापति बने हुन्छ उनी।
जनताले रिजेक्ट गरिसक्यो नि, त्यत्रो जेएनजी आन्दोलन भयो, उहाँहरूलाई चुनावमा देखाउनु भएन के अरे विप्लेन्द्र गगन थापाले हार्नु र विप्लेन्द्रले हार्नु फरक छ नि।
गगन थापालाई पनि रिजेक्ट गरे नि।
अब सङ्घर्ष गरे, सङ्घर्ष कसले गरेको छैन? गगनको समयअनुसार पनि गगनले पनि गरेकै छ। अब सङ्घर्षको ब्याज सधैँभरि खाइरहने। अब डाक्टर शशाङ्कले बिपीले गर्नुभयो, कोइराला परिवारले गरे, त डाक्टर शशाङ्कको त नेपालको प्रजातान्त्रिक आन्दोलनमा कुनै दुई पैसाको भूमिका छ जस्तो लाग्दैन। आरजु राणा, शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला, यिनीहरूको कुनै काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनमा नेपालको कुनै भूमिका छ जस्तो लाग्दैन मलाई।
अब गगन थापा अगाडि बढ्दाखेरि अब शशाङ्क कोइरालाहरू, शेखर कोइराला छोडेर कङ्ग्रेस पार्टी एक्लो होला त?
अब समयको माग हो, अब युवा पुस्तालाई माग हो। तपाईँ 36 वर्षको मान्छे प्रधानमन्त्री भइसक्यो, अब उमेरको कुरा गरेर हुन्छ? Then त सबैको छ नि। उहाँहरू त पटक पटक अवसर पाउनुभयो, निधि, डाक्टर शशाङ्क, शेखर, यहाँ उनीहरूभन्दा बढी सङ्घर्ष गरेका काङ्ग्रेसका कार्यकर्ता कति छन्? अहिले पनि हजारौँ कार्यकर्ता जीवित छन्। उनले त एउटा वार्डको पनि टिकट पाएका छैनन्, कुनै पदै पाएका छैनन्। ती मान्छेको पनि लाई हेर्नुहोस् न, सङ्घर्ष गर्ने जति, दुःख गर्ने जति सबै मान्छेले पद पाउने भए त काङ्ग्रेसमा अहिले पनि जिन्दगीभर काङ्ग्रेसमा 7 सालदेखि काम गरेका मान्छे पनि छन्, 17 सालदेखि चाहिँ दसौँ वर्ष जेल बसेर गाउँमा बसेका मान्छेहरू पनि छन्, गाउँमै छन् तिनीहरू। तिनीहरूको चाहिँ किन हिसाब हुँदैन? खालि शशाङ्कले मात्रै सङ्घर्ष गरेको, निधिले मात्रै सङ्घर्ष गरेको हो र? अरू कति छन्? हजारौँ कार्यकर्ता छन्। निधिको, शशाङ्कको त केही दिनै छैन, उनी पढ्दै थिए होला नि, के अरे उनका पिताजीले, काकाले, अरूले गरे, तर उनको त केही पनि छैन नि राजनीतिमा then.
अब काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
कङ्ग्रेस अब गगन थापाको नेतृत्वमा सबैलाई समेटेर, गगन थापाको टिम अलिकति नालायकहरूको, त्यहाँ पनि नालायक त नभनौँ, अलिकति अयोग्य मान्छेहरूको बाहुल्यता छ। उहाँका दुईजना महामन्त्रीहरूले कार्यक्षमतामा चाहिँ प्रायः शून्यता जस्तै लाग्छ। त्यो चाहिँ कसरी ल्याए, अलिकति टिमवर्क राम्रो बनाएर, अलिकति जनमानसमा पकड भएका, अलिकति जनआधार भएका, अलिकति सङ्गठन गर्न सक्ने काबिलियतपूर्ण मान्छेहरूलाई लिए समेटेर उनले हिँड्नुपर्छ। र कङ्ग्रेसले चाहिँ अब चाहिँ एकदम अहिलेको चाहिँ उदार पुँजीवादी व्यवस्थालाई अवलम्बन गर्ने हो। अब समाजवादको नारै थोत्रो भइसक्यो, त्यो नाराको कुरा अर्थ छैन, त्यो पुरानो कुरा गरेर अब चाहिँ उदार अर्थतन्त्रलाई चाहिँ आत्मा साथ गरेर त्यो अनुसार देशलाई अगाडि बढाउने रोड म्यापसहित आयो भनेदेखि कङ्ग्रेस निश्चय पनि आफ्नो गुमेको साख फेरि फर्काउन सफल हुन्छ।
सलोमन अन्यत्र लिए। केही समय अघि पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नुभएको थियो, रिहा हुनुभएको छ अहिले। रुबी कुमारी ठाकुर उपसभामुखले पनि अहिले उजुरी हाल्नुभएको छ किशोर श्रेष्ठ विरुद्ध। किशोर श्रेष्ठको पत्रकारिता कस्तो लाग्छ सरलाई?
हेर्नु, अब किशोर श्रेष्ठजीले एउटा खोजी पत्रकारिताकोमा चाहिँ अलिकति धेरै नै फड्को मार्नुभयो खोजी पत्रकारिताको। अब होइन, किन चलित हत्या, अब त्यो एउटा सम्मानित पदमा बसेको मान्छेले फोटो खिच्नु चाहिँ कतिसम्म चाहिँ अमर्यादै हो।
अहिले त महिलाको चैते हत्या गरे पनि आरोप लागेको छ।
मर्यादित मान्छे आफू हुनु पर्यो। हो, किशोरजीकोबाट चाहिँ किशोर श्रेष्ठको पत्रिकाबाट केही कुरा आपत्तिजनक छन् भने त्यसको विधि प्रक्रिया छ, प्रेस काउन्सिल छ, त्यसमा चाहिँ अदालती प्रक्रिया छन्, मानहानिको मुद्दा छ। पुलिसले चाहिँ ड्रगको कारोबार जस्तो अपराधी जस्तो चाहिँ पक्रेर चाहिँ के अरे हतकडी लाएर अदालतमा पेस गर्नु पर्दैन नि। किशोर कोही भाग्ने त थिएनन्, प्रमाण त कुनै नष्ट हुने थिएनन्, उनी चाहिँ मान्छे मारेर आएको त्यहाँ चाहिँ के अरे अपराधी पनि होइनन् उनी चाहिँ।
किशोर श्रेष्ठलाई पक्राउ गरेपछि लागु औषध कारोबारीसँग राखियो भनिरहेछन्, उनले गुनासो पखिरहेछन्,
अनि त्यो सरासर अन्याय उनले मैले सुने
कार्यालयमा छापा हानियो।
हानियो। अनि त्यसपछि उनी कुनै लागु औषधको कारोबारी पनि होइनन्, उनी मान्छेमा ज्यानमारा पनि होइनन्, उनलाई हतकडी लाएर किन लाउनु पर्थ्यो होइन? त्यो त सामान्य एउटा प्रेससँग सम्बन्धित मुद्दा थियो भने त उनले चाहिँ ल तपाईँ यो दिन अदालतमा हाजिर हुनु भनेर एउटा चिठी पठाउँदा पनि उनी आइहाल्थ्यो नि, सरासर पक्राउ गर्नुपर्ने थिएन। यो चाहिँ अलिकति यसमा राजनीतिक आग्रह पूर्वाग्रह अलिकति उनले विशेष गरेर रवि लामिछानेको विरुद्ध चाहिँ निरन्तर सुरुदेखि बोलिरहे, त्यसको चाहिँ छाया चाहिँ र सुदन गुरुङको विरुद्ध पनि त्यसको चाहिँ बाछिटा त्यो केसमा पऱ्यो। यो त संयोग पऱ्यो, संयोग नभए अर्कै केसमा पनि थुन्न सक्थे।
सिधा कुराको पत्रकार पक्राउ गर्दाखेरि आवाज सुनिएन, अहिले किशोर श्रेष्ठलाई पक्राउ गर्दाखेरि पत्रकार जगत पनि उफ्रिया छ, पार्टी पनि उफ्रिया छन् भन्ने कुरा आयो नि सर।
होइन, सिधा कुराको पक्राउ परेको कुरा र अहिलेको फरक छ। अहिलेको नितान्त प्रेसमा छापिएको कुरा लिएर मात्रै पक्राउ गरेको हो। प्रेसमा छापिएकै भरमा त पक्राउ त्यसरी पक्रेर हतकडी लाउनु हुँदैन नि।
शीर्षा कार्कीको हत्या पनि किशोर श्रेष्ठले गर्यो भन्छन् अहिले पनि।
त्यो धेरै अगाडिको कुरा भयो। अहिले त हेर्नुहोस्, शीर्षा कार्कीको बारे समाचार एउटा छापिएको थियो, फोटो, त्यो फोटो कसले खिच्यो, उहाँले बारम्बार त्यो बारे स्पष्टीकरण दिनुभएछ र उहाँले चाहिँ त्यो न्युजप्रति आफूलाई न्युज चत्ते चत्ते हुँदा हुँदै पनि जेसुकै भए पनि अलिकति उहाँले रिग्रेट पनि गरिसक्नुभएको छ। उहाँको अभिव्यक्तिबाट थाहा पाइन्छ नि, कता कता उहाँलाई त्यसले रिग्रेट पनि गरिरहेको छ भने त्यो कुराको चर्चा गर्नु फेरि उपयोगिताको उपदेयता छैन। त्यो धेरै बिसौँ वर्ष भइसकेको कुरा, त्यसलाई चर्चा गर्न म चाहन्न।
भोलि उपसभामुख रुबी कुमारी ठाकुरको पनि यस्तो फोटो टाँसिदिएँ भनेर किशोर श्रेष्ठले माफी माग्ने हुन् कि, रिग्रेट फिल गर्ने हुन् कि?
होइन, त्यो त उहाँमा आफूमा भर पर्ने कुरा हो।
होइन। अब रिग्रेट गर्ने कुरा त गर्ने नगर्ने त्यो तीर्थ कार्कीको कुरा पुरानो कुरा भयो, त्यो सन्दर्भ पनि अब सिद्धिसकेको छ।
अहिले किशोर श्रेष्ठले जसको जुन महिलाको चरित्र हत्या गर्ने आरोप लागेको छ नि, ती महिलाले नै उजुरी गरेपछि प्रहरीले पक्राउ गरे हो नि।
होइन, त्यो गरेको हो, त्यो अर्कै एकजना सांसदको जुन अमरकान्त चौधरीको कोही एउटा महिलासँग जोडिएको कुरा, उनले उजुरी हालिन्, त्यो उजुरी हाल्ने त्यसलाई विधि प्रक्रिया थियो, पुलिसले पक्र्नै पर्छ भने प्रेस काउन्सिलमा थियो, त्यसको चाहिँ उनले अदालतमा जान सक्थिन्।
अमरकान्त चौधरी,
विभिन्न आफ्ना विधि प्रक्रियालाई मिचेर चाहिँ पुलिसले छाडो पक्रिनु पर्ने जरुरी थिएन भन्ने कुरा मात्रै हो।
राज्यले प्रतिशोध साधे आयो त पत्रकार किशोर श्रेष्ठमाथि, जस्तो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेको कारण पनि भन्छन् उनी।
अवश्य नि, त्यसमा त दुई मात्रै छैन नि, राज्यले प्रतिशोध चाहँदैको छ, यो त छर्लङ्गै छ नि, भन्नै पर्दैन मैले
केही समय अघि गोर्खाली जनताले ल्याब चाहियो भनेर सुदन गुरुङलाई भनेका थिए गृहमन्त्रीलाई, तपाईँको भोट लैजानुहोस् भनेर गृहमन्त्रीले भनेको थाहा छ नि सरलाई?
भनेको थाहा छ। अब यी त संजोगले गिरे यो
जो गरे गरे, अहिले गृहमन्त्रीले भन्नुहुन्छ मैले जो गरेको आफ्नो स्थानीय जनतासँग जो गर्न पाउनु भन्दैछन्।
अब जे भने पनि भोलि अहिलेका यो राजसभाका सांसदहरूले त सबै ठट्टाइ मजामा उडाइन्छन्। अब यिनीहरूको कुरा के गर्ने, सांसद हुनै न्यूनतम योग्यता पनि नभएका मान्छेहरू सांसद बनाएपछि यस्तै हुने।
यता खगेन्द्र सुनारले पनि आइजिपीलाई थर्कायो भन्ने कुरो आइरहेछ।
अब त अलिक पुरानो कुरा भयो। अब यिनीहरूले त के छ, कुनै संसदीय अभ्यास संस्कार नभएका मान्छेहरूले गर्ने कुरा यही हो होइन। अब आइजिपीले पनि त राम्रै जवाब दिनुभयो नि त, अब त्योभन्दा जवाब के दिनु र?
हिजो मात्रै आशिका तामाङले संसद बहिष्कार गर्नुभयो।
हो, मैले त्यो सुनेँ उनले। अब आशिकालाई त एउटा अहिले त्यहाँ टेक्निकल कारणले उनी सांसद भएकी छन्, अलग कुरा हो, नभए सांसदको त जिरो कुनै मर्यादा भन्ने कुरा त उनलाई त नलेज केही छैन भन्ने कुरा त चितवनको महाधिवेशनमा देख्नु भएन। राष्ट्रिय महाधिवेशन हुँदाखेरि निर्वाचन त्यहाँको परिणाम ढिलो आउँदाखेरि राष्ट्रिय योजना आयोगलाई चाहिँ दोष दिएर उहाँ चाहिँ दिनुभयो। त्योभन्दा अपरिपक्व अज्ञानी कुनै राजनीतिक प्राणी हुन्छ र? अनि के कुरा गर्ने त्यसमा मान्छेको त क्वेसन पनि नगर्नुहोस् आशिका तामाङको बारे त मलाई।
आफ्नो सांसदहरूलाई मर्यादामा राख्न विधान संशोधन गर्दै राजसभा।
अब राजसभाले गर्दो के गर्छ, अब कति सांसदलाई मर्यादामा राख्नु, सबै नै अमर्यादित छन् त्यहाँ, दुई चारजना बाहेक, अनि त्यसको के कुरा भयो र?
एउटा समाचार आएको सर, सरकारले बिजुलीको पैसा घटाउन तयारी गरेको छ।
अझ अस्ति पनि प्रधानमन्त्रीले फेसबुकमा लेखेको थियो क्या र, अब कति घटाउने के घटाउने त सरकारको कुरा हो।
विरोध भएको थियो नि सरकारले चाहिँ बिजुलीमा भ्याट घटाउनु पर्छ भनेर।
अनि धेरै विरोध भयो, 5% भ्याटबाट लगाएको कुरामा त्यो जनतालाई राहत दिनु त राम्रै कुरा हो, दियो भने। तर अब कति दिन्छ, यो प्रचारबाजी मात्रै हो कि उनीहरू प्रचार गर्न धेरै माहिर छन्, विज्ञापन गर्न कला भएका मान्छेहरू त्यहाँ छन्। अब विज्ञापन कतिको कलात्मक हुन्छ।
सरकारले चिट्ठा कार्यक्रम ल्याएको छ नि सर, कसरी हेर्नु भएको छ?
अब यो चिट्ठा कार्यक्रम अब अलिकति भ्याटलाई चाहिँ व्यवस्थित गरौँ, कर तिरुन् भन्ने उद्देश्यले होला।
10 लाख पर्ने भनेको छ,
यी कुराहरू भनेका सरकारका ठुला काम होइनन्, स्थानीय प्रशासनले स्थानीय उसले गर्ने कुरा हुन्। यसलाई धेरै सरकारले के के नै गरे जस्तो गरेर प्रचारबाजी गर्नु उनलाई स्ट्यान्ड बाजी मात्रै हो, यस्ता कुराको केही अर्थ छैन। यो त एउटा कर कार्यालयले कर विभागले गर्ने कुरा हो नि त यस्ता कुरा त।
10 लाख चिट्ठा पर्ने भनेको छ।
अहिले त सरकारको एउटा विभागले प्रशासनले गर्ने कुरामा सरकारले धेरै ठुलो हौवा क्रिएसन गरेर के के नै गरे जस्तो गरेर चाहिँ प्रचार गर्नु कुनै यसको तुक छैन।